लोडसेडिङ मुक्त देश भए तापनि उद्योगहरूमा लोडसेडिङ छ। एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। लिम्पुवाधुरा, लिपुलेक र कालापानी फिर्ता गराएरै छाड्छौँ। भारतको केही सिप लाग्दैन। चुनावी तालमेलको भागबण्डाले काङ्ग्रेसभित्र चर्को असन्तुष्टि। गठबन्धनको दुःख बालुवाटारमा तालमेल, स्थानीय तहमा भने भद्रगोल। काङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्छ, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। घोराई उपमहानगरपालिकामा माओवादी केन्द्रले पाएपछि दाङ काङ्ग्रेस बन्यो असन्तुष्टि। अहिले गठबन्धन विरुद्ध लाग्नेलाई प्रदेश र प्रतिनिधि सभामा निर्वाचनको टिकट दिने बेला रेकर्ड हेरिने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेकपा यसले पाउने निर्णय भएको पोखराको मेयरका लागि काङ्ग्रेसबाट 18 जनाको सिफारिस। जनकपुर धाममा जसपाले पाएपछि काङ्ग्रेस कार्यकर्ता उत्रिए सडकमा, टायर बालेर देउबा विरुद्ध लगाए नारा। गठबन्धनको निर्णय एकीकृत समाजवादीलाई माओवादी बराबर नै सिट। एमालेलाई वडा सदस्य समेत जित्न नदिने एकीकृत समाजवादीको दावी। गठबन्धनबाट राम्रो नतिजा ल्याए केपी शर्मा ओलीकै प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री बन्छन्, नेपाली काङ्ग्रेसका नेता डाक्टर वीरेन्द्र रिजालको भनाई। कम्युनिस्टको भर छैन, कुनै पनि बेला रङ बदल्न सक्छन्, नेता गगन कुमार थापा। र गठबन्धन विरुद्ध उत्रियो काङ्ग्रेस निकै खतरनाक एक्सनमा, जताततै भीषण आन्दोलन। प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध गरे आन्दोलन। गठबन्धनको निर्णय विरुद्ध लाग्नेलाई कारवाही हुन्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको कडा चेतावनी। चुनावकै मुखमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे सबै नेताको मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब स्थानीय चुनाव आउन धेरै दिन छैनन्। दर्शकबिन, अर्थात् नेपाली जनताहरूको हातमा देश कस्तो बनाउने भन्ने तपाईहरूकै हातमा रहेको छ। दर्शकबिन, नेपाललाई कस्तो बनाउने, स्थानीय तहलाई कस्तो बनाउने भन्ने नेपाली जनताहरूको हातमा रहेको छ। हो दर्शकबिन, चुनाव नजिकिँदै गर्दा गाउँ गाउँमा नेताहरू छिर्ने गरेका छन्, जनतालाई झुटा आश्वासन दिएका छन्। तर दर्शकबिन, जनतालाई काम गरेर देखाउने नेता भने चुन्न अवश्य पनि यति बेला चुनौतीको कुरा बनेको छ। दर्शकबिन, यति बेला तपाईहरूले कसलाई चुनौती दिन चाहनुहुन्छ र कसलाई चुन्न चाहनुहुन्छ यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पुवाधुरा, लिपुलेक र कालापानी फिर्ता गराएरै छाड्ने भारतलाई चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले देशलाई राम्रोसँग चिनेकाले नै सरकारको नेतृत्वमा रहँदा नेपालको वास्तविक नयाँ नक्सा छापेको र ती भूभागलाई फिर्ता गराएरै छाड्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। उनले सरकारको नेतृत्वमा रहँदा संविधानको अनुसूचीमा राख्न सांसदबाट पारित गराएकाले नेपालको भूमि फिर्ता गर्नका लागि भारत सरकारलाई आफूले पत्र लेखेको र फिर्ता गराएरै छाडिने बताएका छन्। ललितपुरमा बुधबार आयोजित एमाले युवासँग म कार्यक्रममा बोल्दै उनले आफू प्रधानमन्त्री भएका बेला नेपाल विकास निर्माणमा हरेक दिन एक कदम अगाडि बढेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई पनि दह्रो गाली गरेका छन्। केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कडा आलोचना गरेका छन्। अन्तर्क्रियामा बोल्दै उनले भने, भारतबाट 38 रुपियाँमा युनिटमा विद्युत किन्नेलाई महान बनाएर माओवादीले भोट माग्ने साधन बनाएको टिप्पणी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले प्रति युनिट 34 रुपियाँ घाटामा भारतसँग विद्युत खरिद गर्नेहरूको फोटोलाई लिएर भोट माग्न हिँड्ने पार्टीहरू सत्तारूढ दल गठबन्धनमा रहेको भन्दै पनि कटाक्ष गरेका छन्। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो फेसबुक स्ट्याटसमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो सहितको चुनावी प्रचार सामग्री पोस्ट गराएका थिए, तर चर्को आलोचनापछि उनले त्यस सामग्री हटाएका थिए। लोड सेडिङ अन्त्य गर्ने महान भनेर प्रचार गरियो, गफ दियो। एउटा पार्टीले त एउटा कर्मचारीको फोटो लिएर भोट माग्दै हिँडे, लोगो बनाएको पनि देखियो। त्यही कर्मचारी आफैलाई लाज लागेर, कुलमान घिसिङलाई लाज लागेर फोटो हटाऊ भनेको कुलमान घिसिङले भनेको उनले बताएका छन्। उनले भने अहिले पनि लोड सेडिङ छ, बोल्दै गर्दा 3 पटक बत्ती जान्छ। यस्ता लाज पचेका कर्मचारीहरू पनि नेपालमा छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै कडा आलोचना रूपमा दर्शकबिन यति बेला कुलमान घिसिङको आलोचना गरेका छन्। दर्शकबिन यसैबीच यता स्थानीय तहको निर्वाचनका लागि 5 दलीय गठबन्धनको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा उम्मेद्वार टुङ्गो लगाउने सहमति गरेको छ। तर तालमेलको विषयमा सत्तारूढ दल गठबन्धनले गरेको सिट बाँडफाँडको निर्णयलाई लिएर तल्लो स्तरमा निकै असन्तुष्ट र विराटनगरमा समेत असन्तुष्टि चर्किएको छ। चुनावी तालमेलको भागबण्डाले काङ्ग्रेसमा निकै चर्को असन्तुष्टि चुलिएको हो। दर्शकबिन सत्तारूढ दल गठबन्धनले आगामी स्थानीय तहका लागि महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा टुङ्गो लगाएसँगै नेपाली काङ्ग्रेस सहितका दलमा चर्को असन्तुष्टि देखिएको हो। 3 दिन यता लगातार छलफलमा जुटेका सत्ता गठबन्धन दलको आज हिजो बसेको बैठकले भागभण्डा टुङ्गो लगाएको हो। गठबन्धनको निर्णय अनुसार नेपाली काङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकामा मेयर लिएको छ भने वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकामा उपमेयरमा उम्मेदवारी दिने भएको छ। नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकामा मेयर पाएको छ भने ललितपुर महानगरपालिकामा उपमेयरको भाग दावी गरेको छ। नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिकामा मेयर उम्मेदवारी दिनेछ, त्यस्तै उसले काठमाडौँ महानगरपालिकामा उपमेयरमा उम्मेदवारी दिने भएको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाले वीरगञ्ज महानगरपालिका र विराटनगरमा उम्मेदवारी दिने गठबन्धनमा सहमति भएको छ। दर्शकबिन उपमहानगरपालिकामा काङ्ग्रेसले इटहरी, धरान, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीको प्रमुख पाउने भएको छ, सहमति भएको छ भने माओवादीले जितपुर, सिमारा र घोराईको प्रमुख पाएको छ। एकीकृत समाजवादीले हेटौडा पाउँदा जसपाले जनकपुर पाएको छ। दलहरूबीच केन्द्रमा भागभण्डा टुङ्गो लाग्दा स्थानीय स्तरमा भने विरोध भइरहेको छ, नेताहरू असन्तुष्टि भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना भएको छ। जनकपुर र वीरगञ्ज जसपालाई दिने निर्णय भएसँगै त्यहाँ काङ्ग्रेस कार्यकर्ताहरू क्रुद्ध बनेका छन्। काङ्ग्रेस जनकपुरका नगर अध्यक्ष मजो शाहले यो निर्णय स्वीकार नगर्ने चेतावनी दिएका छन्। यता हेटौँडा उपमहानगरपालिकाको मेयर नेकपा एकीकृत समाजवादीलाई दिने निर्णय गरेको गठबन्धनले, तर स्थानीय नेता काङ्ग्रेसका नेताहरू निकै खतरनाक रूपमा अगाडि आएका छन्। सत्ता गठबन्धनको छलफलमा अडचन पैदा गरेको काशी पोखरा महानगरपालिका एकीकृत समाजवादीको भागमा परेको छ, तर काङ्ग्रेस कार्यकर्ताहरू सन्तुष्ट छैनन्। स्थानीय तहमा एकीकृत समाजवादीको जनाधार नभएको भन्दै काङ्ग्रेसले आफूले मात्र पाएमा मात्र चुनाव जित्न सक्ने दावी गरेको बताइएको छ। यस्तै काङ्ग्रेसमा मात्र होइन, गठबन्धनका अन्य दलहरूमा पनि नेता तथा कार्यकर्ताले समेत भागबण्डामा असन्तुष्टि जनाएका छन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले गठबन्धनको निर्णय विरुद्ध लाग्नेहरूकालाई पार्टीले कारवाही गर्ने चेतावनी दिएका छन्। पार्टीको केन्द्रीय कमिटी र गठबन्धनले गरेको निर्णयको विरुद्धमा लाग्ने जो कोहीलाई पनि आगामी निर्वाचनमा उम्मेद्वार नबनाइने र पार्टीभित्र पनि स्थान नदिने खाँडको चेतावनी रहेको छ। केन्द्रमै पनि काङ्ग्रेसलाई चुनावी तालमेल गर्नुपर्ने अवस्था आवश्यकता नरहेको भन्दै आलोचना भइरहेका बेला स्थानीय स्तरमा नेताहरूमा तीव्र असन्तुष्टि देखिएको छ। यस्तोमा उनीहरूले गठबन्धनको निर्णय नमानेर चुनावमा होमिने कतिपय स्थानका काङ्ग्रेस नेताहरूले चेतावनी दिइसकेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले भने गठबन्धनको निर्णय विरुद्ध जानेलाई निकै कडा चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता कम्युनिस्टको भर छैन, कुनै पनि बेला रङ बदल्न सक्छन् भन्दै नेता गगन कुमार थापाले अभिव्यक्ति दिएपछि यति बेला गठबन्धन सरकारमा हङ्गामा मचिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालका कम्युनिस्ट पार्टीको भर नहुने भएकाले जुनसुकै बेला पनि रङ बदल्न सक्ने टिप्पणी गरेका छन्। नेविसङ्घको 53औं स्थापना दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने नेपालको कम्युनिस्ट पार्टीको भर छैन, कुनै पनि बेला रङ बदल्न सक्छन्, त्यसैले काङ्ग्रेस आफ्नो तागतले चुनाव लड्ने गरी लाग्नुपर्छ, पार्टीभित्र दृढ सङ्कल्प गरेर छलफल र बहस गर्नुपर्ने उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता गठबन्धन राम्रो नतिजा ल्याए पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री बन्छन् भन्दै डाक्टर वीरेन्द्र रिजेलले अभिव्यक्ति दिएका छन्।
कम्युनिस्टहरूको आन्तरिक लडाईँमा काङ्ग्रेस सहभागी नहुन समेत उनले दावी गरे नहुनुपर्ने बताएका छन्। 53औं स्थापना दिवसको अवसरमा पारेर नेविसङ्घको पद्मकन्या क्याम्पस इकाइले बुधबार राष्ट्रिय नाचगान घरमा आयोजना गरेको विचार गोष्ठीमा उनले कम्युनिस्टहरूले आन्तरिक लडाईँमा काङ्ग्रेस सहभागी हुन नहुने जानकारी दिएका छन्। स्थानीय निर्वाचनमा नेविसङ्घको भूमिका र पार्टी दायित्व विषयक विचार गोष्ठीमा नेता रिजालले कम्युनिस्टहरूको एक अर्कालाई सक्याउने लडाईँमा नेपाली काङ्ग्रेस सहभागी हुन नहुने जानकारी दिएका छन्। दर्शकबिन, चुनाव मुखैमा आएको छ, नेताहरूबीच तीव्र असन्तुष्टि बढेको छ।